धन्यवाद उद्घोषक मित्र। आफ्नो पहिचानको आन्दोलनलाई अगाडि बढाउँदै पहिचान विरोधीका विरुद्धको यो सङ्घर्षको घोषणा कार्यक्रमका अध्यक्षज्यू, विभिन्न राजनीतिक दलका नेता साथीहरू, यो कार्यक्रममा उपस्थित पहिचानका पक्षमा सङ्घर्षरत सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार मित्र तथा सुरक्षाकर्मीहरू, सेवारो नमस्कार। यो नेपाल शताब्दीौंदेखि निरङ्कुश, एकात्मक, राजतन्त्रात्मक व्यवस्थाबाट उत्पीडनमा परिराखेको थियो। जनताका शान्तिपूर्ण आवाजहरू नसुनेपछि त्यसमाथि दमन, धरपकड र निरङ्कुशताको शासनलाई अगाडि बढाएपछि यहाँहरूलाई थाहा छ, नेकपा माओवादी, अहिलेको माओवादी केन्द्रले त्यसका विरुद्ध सशस्त्र महान जनयुद्धको सञ्चालन गरेर निरङ्कुश राजतन्त्रका ठाउँमा गणतन्त्र, लोकतन्त्र, एकात्मकता विरुद्ध सङ्घीयता र सम्पूर्ण उत्पीडित वर्ग, जाति, क्षेत्र, महिला, जनजाति, आदिवासी, मधेसी लगायत सबैको यो राज्यमा नीति निर्माण गर्ने ठाउँमा र कार्यान्वयन गर्ने ठाउँमा समानुपातिक समावेशी प्रतिनिधित्व हुनुपर्छ भनेर 10 वर्षको जनयुद्ध सञ्चालन गर्न, न भूते न भविष्य यो देशका उत्पीडित वर्ग मात्रै होइन, उत्पीडित जाति समुदाय सबैको सहयोगमा 10 वर्षभित्रै निरङ्कुशताका जगहरू भत्किए र संसदवादी पार्टीहरू जो पहिला त्यो आन्दोलनको विरुद्ध हुनुहुन्थ्यो, निरङ्कुश राजतन्त्रका लातहनाइबाट जब बाहिर आउनु, हामी जनयुद्ध र जनआन्दोलनकारी 7 दल र माओवादीका बीचमा 12 बुँदे समझदारी गर्यौँ। 19 दिने जनआन्दोलनपछि विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधान हुँदै माओवादीले अगाडि उठाएका संविधान सभाबाट जनताको संविधान भन्ने एजेन्डालाई कार्यार्थ गर्यौँ र हामीले एकचोटिको संविधान सभा होइन, दुईचोटि गरेर जनताका प्रतिनिधिले लेखेको संविधान जारी गर्न सफल भयौँ। यो कुरा सत्य हो कि माओवादी या नेपाली जनताले उठाएका सबै कुरा संविधानमा समावेश हुन सकेनन्। त्यसैले कैयौँ कुरा सम्झौता पनि गर्नु पर्यो। त्यसैले यो संविधान सम्झौता पनि हो। आधारभूत हिसाबले सङ्घीय, लोकतान्त्रिक, गणतन्त्र, समानुपातिक, समावेशी, धर्मनिरपेक्ष जस्ता कुरा नेपाली जनताले पाए। संविधानमा हामी माओवादीले 11वटा प्रदेशको, अहिले जहाँ यहाँ कोशी नामको विरुद्धमा आन्दोलन भएको छ, माओवादीले प्रस्ताव गरेको त किराँत प्रदेश, लिम्बुवान प्रदेश, कोचिला प्रदेश भनेर पार्टीले त आफ्ना संरचना सञ्चालन गरेर युद्धकालमा नयाँ सत्ता अभ्यास गरेको थियो। तर हामी संविधान जो एउटा सहमतिको संविधान लेख्ने एउटा स्थिति थियो, नामाकरण सम्बन्धित प्रदेशले गर्ने भनेर घोषणा गरियो र कतिपय ठाउँमा पहिचानका, कतिपय ठाउँमा मानव सङ्घीयता खोजेको त भूगोलले हो, वन जङ्गलले हो, नदी नालाले हो जस्तो गरेर नामाकरण पनि भए। हामी माओवादीले एक्लै आफ्नो बाउ दुई तिहाई लिएको सङ्ख्या भइदिएको भए यहाँ पनि त्यही पहिचानको नामहरू रहन्थे होला। प्राविधिक हिसाबले केही त्रुटि रह्यो होलान्, तर माओवादी पहिचानको पक्षधर हो। जनताका प्रतिनिधिले संविधान लेख्न पर्छ भन्नका निम्ति दसौँ हजार जनताका सर्वोच्च छोराछोरीले बलिदान गरेर आएको। जति बेला निरङ्कुश राजाका पैसामा केही राजाहरूलाई खुट्टामा पैसा राखेर ढोग्न यहाँका राजनीतिक दलहरू थिए, गणतन्त्र असम्भव भन्थे, सङ्घीयताले देश टुक्राउँछ भन्थे, महिला, दलित, जनजाति, आदिवासी, मधेसी, मुस्लिमको समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भन्दा असक्षमहरूको भन्ने गर्थे, तर जनताको आन्दोलनले त्यसको राम्रो जवाफ दियो र हामीले यो देशमा पहिलोचोटि जनताका प्रतिनिधिले लेखेको संविधान जारी गर्यौं। तर हामीलाई यहाँहरूलाई म के पनि कुरा स्पष्ट पार्न चाहन्छु, हामी माओवादी संविधान सभाबाट संविधान लेख्नुपर्छ भन्ने एजेन्डाकर्ता भएर पनि हाम्रो पर्याप्त सङ्ख्या नपुग्ने सहमतिबाट लेख्नु पर्दा हामीले नोट अफ डिसेन्ट लेखेर संविधान सभामा संविधान जारी गरेको कुरा म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। आन्दोलन एउटै आन्दोलनले सबै अधिकार प्राप्ति हुन सक्दैन, हामीलाई थाहा छ। हामीले यति बेला जे जनयुद्ध र जनआन्दोलनको बलमा जे अधिकार प्राप्त गर्यौं त्यसको रक्षा गरौँ, थप अधिकार प्राप्तिको निम्ति अगाडि बढौँ। हामी पहिचान स्वाभिमान हो नागरिकको। हामी नेपाल बहुजाति, बहुभाषा, बहुसंस्कृति, बहुधर्म मान्ने समुदाय छौँ र अत्यन्तै आपसी सहिष्णुता र एकतामा बसिराखेका पनि हौँ। त्यसैले हामी के चाहन्छौँ भने पहिचान हरेक मान्छेको स्वाभिमान हो। आफ्नो भाषा, आफ्नो संस्कृति, पहिचान मात्र होइन, त्यो राष्ट्रिय एकता पनि हो। हाम्रो राष्ट्रलाई सुदृढ गर्न, एकताबद्ध गर्न हरेकले आफ्नो पहिचानको अधिकार पाउनुपर्छ। त्यसैले म के कुरा राख्न चाहन्छु भने यति बेला हामीसित दुईटा बाटा छन्। एउटा हामी निर्वाचनको प्रक्रियाद्वारा दुई तिहाईभन्दा बढी पहिचानका पक्षधरलाई विजयी बनाऊ आफ्ना प्रतिनिधिलाई सहज ढङ्गले हामीले हाम्रो अधिकारको कार्यान्वयन गर्न सक्छौँ। अर्को कुरा आन्दोलन हो। आन्दोलन पनि हामी माओवादी त सशस्त्र जनयुद्ध गरेर निरङ्कुश, सामन्ती, राजतन्त्रात्मक, एकात्मक व्यवस्थालाई अन्त गर्ने आन्दोलनको भट्टीबाट आएको हो। त्यसैले म अहिले यहाँ एक नम्बर प्रदेशका पार्टीहरू, यहाँका जनताहरू, यहाँका जात जाति र समुदायहरू जसले आफ्नो पहिचानको खोजी गर्नुभएको छ, पहिचानको अधिकारको निम्ति सङ्घर्ष गर्नुभएको छ, बलिदान गर्नुभएको छ, हामी तपाईँको यो पहिचानको आन्दोलनप्रति ऐक्यबद्धता जनाउँछौँ। म यहाँ हामी पहिचानको पक्षमा छौँ, पहिचानवादीसित ऐक्यबद्धता प्रकट गर्न चाहन्छौँ र यो यति बेला यिनै प्राप्त अधिकार पनि खोसिने हुन् कि भन्ने शङ्का छ। तपाईँहरूले सुन्नुभएको छ, संविधान संशोधनका एजेन्डामा अहिले एउटा नयाँ गठबन्धनको सरकार यो देशमा बनेको छ। के रे त भन्दा दुई दलभन्दा बढी दल हुन नदिने रे, दुईटा दलभन्दा अरू हुन पाइएन, दुई दलीय हुन पर्यो रे, आलो पालो खाने गरेर। सङ्घीयता भारी भयो रे, समानुपातिक समावेशी उत्पीडित समुदायहरूको प्रतिनिधित्व र नेतृत्व मन परेन रे। त्यसैले यति बेला के खतरा पनि छ भने जति अधिकार हामीले संविधान सभा मार्फत संविधानमा लिपिबद्ध गरेका छौँ ती अधिकारलाई रक्षा गर्दै थप अधिकारका निम्ति देशैभरिका सबै पहिचानवादीहरू, पहिचानका पक्षधर दलहरू, शक्तिहरू, समुदायहरू एकताबद्ध बनाऔँ र पुरा अधिकार प्राप्तिका निम्ति लागि परौँ। हाम्रो पार्टी त्यसको निम्ति तयार छ। म यति कुरा राखेर फेरि पनि पहिचानको आन्दोलन सफल होस् र अझ यसलाई वृहत बनाएर अगाडि जाउँ र पुरा अधिकार प्राप्तिका निम्ति निरन्तर ढङ्गले अगाडि बढौँ भन्ने अपिल गर्दै आफ्ना भनाइ अन्त गर्छु। धन्यवाद।